हामी चाहिँ भैरबी दर्शन गरेर यहाँबाट अब फर्किने क्रममा छौँ दाजुभाइ, होइन दाइ? एकदम रमाइलो रहेछ ठाउँ, बवाल।
एकदम बबाल।
होइन, यहाँबाट चाहिँ मन्दिर कस्तो देखिरहेको छ?
यहाँबाट जानै मन लागेन मलाई। पहिला पहिला मनोकामना मन्दिर जाँदाखेरि हुस्सु लाउने जस्तो भइरहेको छ। यो भगवान् कस्तो भगवान्हरू पनि
एकदम यहाँबाट चाहिँ तपाईँको भैरबी मन्दिरबाट एकदम यहाँबाट हेर्दाखेरि ओहो डाँडामा आएर टुप्लुक्क चाहिँ तपाईँको राखेको जस्तो छ ठाउँ होइन।
भगवान्हरू पनि कस्तो कस्तो बस्ती गर्नुहुन्छ है।
एकदम बवाल छ। यतातिर यस्तो हुस्सु लागिरहेछ, हुस्सु एकदम भिड छङ्गाचुर भिड, हेर्नु कस्तो छ भिड।
यो ठाउँ चाहिँ डाँडा भगवान् चाहिँ भगवानै न भगवान् मागे भगवानै न
यहाँबाट यो मन्दिर जस्तो त
भगवान् उखे डाँडा ठुके डाँडा मिले मजुल मलाई किसिमको भगवान् दैव दैव।
यस्तो देख्छ यहाँबाट होइन। एकदम यहाँबाट देखिने दृश्यहरू यो एकदम रमणीय ठाउँ छ। हेर्नु त यहाँबाट। अनि हामी चाहिँ यो दर्शन गरेर टिकाटिकी लाएर होइन, हामीले पुजारी पनि हुँदो रहेछ, पुजारीसँग एकदम दर्शन गरेर हामी अब फर्किन्छौँ यहाँबाट। ल हुन्छ, let's see, जाउँ दाइ। धादिङ देखेको एकदम राम्रो छ। यहाँ चाहिँ फोटोसोटो खिच्ने ठाउँ रहेछ। एकदम रमाइलो बवाल भयो आजको टुर। यो चाहिँ धादिङको के ठाउँको नाम पो हो, यो ठाउँको नाम बिर्सेँ मैले त।
धादिङको बजारबाट के भन्ने ठाउँ
बजारबाट अब 16-17 किलोमिटर रहेछ, रमाइलो रहेछ तर दामी छ मन्दिर। यस्तो दामी छ कि डाँडामा यस्तो दामी छ नि मन्दिर, छोडिदिनु पुरै छोडिदिनु। टुप्पामा छ होइन, यस्तो बवाल क्या, टुप्लुक्क ल्याएर राखेको जस्तो। भैरबी दर्शन, भैरबी मन्दिर हो, एकदम दामी। रोड सोड यहीँ आउने होइन, टक्क बवाल ठाउँ। ल गाइस, मान्छेहरू हिँड्दै आउँछन्, कोही के गर्दै आउँछन् यहाँ होइन, अनेक गर्दो रहेछन्। कस्तो राम्रो छ यहाँबाट माथि डाँडामा तपाईँको। ओहो, दुई तिनचोटि भइसक्यो यस्तो
उता चिप्लो
होइन। एकदम बाटो पनि त्यस्तै छ यहाँबाट आउने, एकदम राम्रो बाटो छ, सरर आउने बाटो।
म त तिमी आइपुगेन भनेको।
भैरवी दर्शन बोर्ड आउँदै
कहाँ हो तिम्रो ऊ के अरे यहाँ कहाँ छ र सामान? कसको होटलमा?
पुरै डस्टबिनदेखि लिएर जङ्गल यस्तो दामी।
त्यहाँ छ।
जाने अब बाबु कति राम्रो, मेरो भ्लगमा आउने बाबु पनि।
हो र। रङ देखा खतरा होला।
उता हेर्दै, उता उता हेर,
यता हेर त्यता।
उता हेरिरह।
तिमीलाई नि हेर्छु म, तिम्रो खिचेर तिमीलाई त हेर्छु।
मलाई हेरेर माथि
गोप्ते कहाँ छ नि गोप्ते?
निन्द्रा लाग्ला बच्चालाई।
तल।
म त्यो हाम्रो घरमाथिहरूको 1.5 लाख रुपियाँ बजेटको अध्यक्ष
तिनैजना बुढी मान्छेहरू पनि खिच्नु।
अहिले खिच्नुहुन्छ,
हुनु खोजेको।
पर्दैन।
अहिले खिच्ने हुन्छ।
ए भोक।